नानी, मलाई चाहिँ देख्नै हुँदैन कि, आउनु परिहाल्ने हो म।
अल्छी लाग्यो क्या।
अहिले म एकछिन मासु पकाउँछु अनि गएर कपडाकोमा बस्छु भनिरहेको थिएँ। अनि यहाँ मासु पकाउनु पर्यो भनेर आज त म कस्तो खुसी छु नि।
म झन् म चाहिँ छैन होला त।
ऐया, म किन खुसी थाहा छ? माघे सङ्क्रान्तिमा आज हाम्रो घरमा मासु पाक्दैछ। ऐया, आज हाम्रो घरमा मासु पाक्दैछ। ऐया, आज हाम्रो घरमा मासु पाक्दैछ, खुसीको कुरा हो कि नानी। आज हाम्रो घरमा मासु पाक्
हामीले खाइसक्यौँ है मासु।
ए, कति मिठो बनाएर पकाएको हो त्यो मुसीले। पकाउनु त के पकाउँदै ठुलो बनाइदिएको थियो। अब म नि त्यस्तै मिठो बनाएर पकाउँछु।
मिठो थियो।
मिठो बनाएर मासु पकाएर तल गएर एकछिन।
बेलुका त खान्न नि त म अनि।
त्यहाँ कति बज्यो र?
भर्खर 10 बजे।
अँ।
निन्द्रा लाग्दैन अब।
आमै नि, हाम्रो सिसको कस्तो काम गाह्रो छ, ड्युटी लामो छ अरे ज्ञानुले हेर न।
निन्द्रा लाग्दैन क्या दिदी मलाई, किन?
के अरे नानी?
निन्द्रै लाग्दैन।
अहिले दिदी बहिनी लाइभ बस्नुपर्छ कि पख न, अहिले एकछिनमा फोन आउने बेला भए यहाँ मेरो बोयफ्रेन्डको फोन आउँछ। अहिले अफलाइन छ अनि त्यसपछि
कति टाइम? कति टाइममा?
अहिले म त्यहाँ हेर्नुपर्छ अघि। मासु मिठो बनाएर बस। आज फेरि भुइँमा खुट्टा छैन मासु ल्याएको।
धेरै कफी नपिउ, निन्द्रा लाग्दैन फेरि।
आज घरमा मासु ल्यायो भरे भुइँमा खुट्टा छैन फेरि आउने।
कफी खान छोडेँ मैले त।
ए नानी, ल्वाङ सुकमेल पठाइदिनु हो, यहाँ त सकियो। ल्वाङ सुकमेल किन्ने मान्छे हो आज। ड्युटी जानुभयो? ड्युटी जानुभयो?
हाम्रोले नि दिदी के अरे बिचरा कति पिर रहेछ, जे भए पनि फोन ड्युटीबाट पो ल्यान्डलाइनबाट फोन गरेर आयो भने।
ल्वाङ सुकमेलको लागि? सकी छैन, सक्यो कि सकिएन, ल्याइस् कि ल्याइनस् भनेर होला नि। ठिक छ।
लङसुको मेरो के भयो भनेर।
अनि
हामीलाई पनि यस्तो
आज आमासित कुरा भएको थियो कि म त भाइ कहिले पहिलोचोटि हो भाइ आमासित नि कुरा भएको।
घुम्नै निस्किँदैनन्, म त जान्न नानी, बल्ल बल्ल छोरीसँग भेटेको, अँगालो हालेर बसिरहेछु भन्दै थिएँ।
अनि चिसो छ नि त। आज एउटा राम्रो कुरा गरिन् भाइ, त्यो कुरालाई चाहिँ म विश्लेषण गर्नुपर्ने। आमाले एउटा कुरा गरिछिन्।
के कुरा है मलाई भन्ने?
अनि जम्मै कुरा भन्नुपर्छ त तिमीलाई?
भन्नु पर्छ मलाई त।
भनिहाल्छु नि। अहिले त भनी जस्तो जमानै छैन कि नानी, फेरि रेकर्ड राख्छौ कि?
मैले त कसम कसैको जिन्दगीमा भगवान् कसम जिन्दगीमा फर्स्ट टाइम एउटा रेकर्ड गरेको थिएँ, त्यही पनि देखाइदिएँ, त्यति हो मर्री जाऊ।
रेकर्ड मैले त त्यही नै गरेँ नानी।
गरेँ मैले त त्यो त एउटा रेकर्ड त त्यो त भोलि के हो के हो भनेर गरेको थिएँ, ठिकै भएछ, कामै लागेछ।
कोही कोही कुरा त काम लाग्छ कि।
तर अरू चाहिँ गर्दैन, मेरो मोबाइलमा रेकर्ड हुँदैन, त्यही बुढोको मोबाइलबाट गरेर देखाएको थिएँ। मेरोमा त ओइ मेरो मोबाइलमा किन रेकर्ड हुन्न नि दिदी, हुन्न, यसमा रेकर्डै हुन्न नि। सामसुङ उसको फोन आइसक्यो, बोयफ्रेन्डको। बोयफ्रेन्डको फोन आयो जस्तो छ फेरि। बनाउन मिल्छ, बनाउन मिल्छ कसरी? मलाई त कसम आएन रेकर्ड, मलाई त बनाउनै मैले त जानिनँ। यसमा मेरोमा रेकर्ड हुँदैन, तर मेरो सामसुङ हो, नयाँ मोबाइल हो।
नानी म एकछिन बिजी भएँ ल। म एकछिनमा आउँछु।
बोयफ्रेन्डको फोन हो।
होइन, म एकछिनमा आउँछु कि म तल पसलमा जानु पर्यो।
कता भन्नु त, दुहातिर। Welcome ज्ञानु, के छ खबर? के छ ज्ञानु? पठान पठानी भनेर आउँछ गेम पनि रिक्वेस्ट जोइन। अँ खाएँ दिदी, तपाईँले खानुभयो? खाएँ। ए कति बज्यो त यता? 10-11 बज्यो नि। सुत्दैन त, छुट्टी छ भोलि, निन्द्रै लाग्दैन, आरामै छौ सबैजना। अँ एकदम गुड, ठिकै छौँ। 11:07 भयो। अँ यहाँ 10 सेम, यहाँ 1 घन्टा फरक भयो नि। यहाँ 10:07 भयो। कति बजी ड्युटी सकिन्छ तपाईँको? टिप टिप गरौँ ल, tip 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 tip. 10 बजे राति? मर्निङ कति बजीदेखि कति बजीसम्म हो र? 10 बजीदेखि 10 10को 12 घन्टा। गाह्रो हुन्छ नि। के छ दिदी अरू खबर? अनि कोही बोल्दैनन्, कोही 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 छैनन् बोल्ने अहिले, सुतिसक। काम गाह्रो छैन, ड्युटी लामो छ। ए ठिकै छ, काम गाह्रो नभए त केही भन्नु दिदी, सजिलो त कहाँ हुन्छ र विदेशको ठाउँमा, होइन र? साधना दिदी आउने अल्छी लाग्यो, एकछिन बस। हेलो।